नमस्कार सबैजनामा। आज म तपाईहरुलाई एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ बा। च्यातिएको ढाका टोपी, च्यातिएको ढाका टोपी अनि मैलो दौरा सुरुवालमा बा मलाई बिदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएको हिजै जस्तो लाग्छ। फुस्रो बाको अनुहारमा निराशाका धर्सा देखेको थिएँ। आँखामा टिलपिल टिलपिल आँसु देखेको थिएँ। मेरो ढाडमा ढ्याप्प मार्दै बाले भनेका थिए, पुग्ने बित्तिकै खबर गरेस्, परदेशमा आफ्नो ख्याल गरेस्, गामघर र हामीलाई माया नमारेस्। बाको यस्तै ढाडस बोकेर, बाको यस्तै ढाडस बोकेर, छातीमा देश बोकेर म परदेशीको त्यो दिन थियो। खै आज वर्षौं गुज्रियो, खै आज वर्षौं गुज्रियो, म यतै परदेशमै अल्झिएको छु, घरदेशको यादले बल्झिएको छु। कस्तो दुर्भाग्य, बाको कोमामा जीवनको भिख माग्दै गर्दा, बा कोमामा जीवनको भिख माग्दै गर्दा छटपटाउँदा म दूर देशबाट बालाई भेट्न जान सकिनँ। अरू त त्यस्तै हो, बाले संसार छाडेर जाँदा सास त परे जाओस्, लास पनि भेट्न सकिनँ। बाको लागि भनेर किनेको नयाँ टोपी, बाको लागि भनेर किनेको नयाँ टोपी, हिँडडुल गर्दा टेक्ने लौरो, जुत्ता, आस्कोट, दौरा सुरुवाल सबै अहिले बाकसमा थन्किएको छ। बा फेरि सपनामा आएर भन्न थालेका छन्, छोरा तँ अझै घर फर्केको छैनस् त? हो बा, अझै म तातो घाममा नै फसेको छु। यो विदेश भन्ने एउटा दलदल रहेछ बा, कहिले नसकिने गरी यतै नै फसेको छु, म यतै नै बसेको छु, म यतै नै बसेको छु। हो बा, म यतै नै बसेको छु। धन्यवाद।